आज गोरामुमो मिरिक ब्रान्च अन्तर्गत सौरेनी पानीघोडा समष्टि कमिटीको नेतृत्वमा एवं ब्रान्च कमिटी पद अधिकारी वर्गको उपस्थितिमा भारत सरकारले गोर्खा जातिको राजनैतिक उन्मुक्तिको मुद्दालाई समाधान गर्न विलम्ब गरेकोमा असन्तुष्टि प्रकट गर्दै तराई, पानीघोटा, निरपानी, बेलगाछी र तिराना क्षेत्रमा कालो झण्डा लगाएर प्रतिवाद जनाएका छन्। 100 भन्दा अधिक स्वाभिमानी गोर्खा समर्थकहरूको भेलामा विशेष रूपले हाइरोड परिसर, जीटीए क्षेत्रमा परेका तराई क्षेत्रको प्राय सबै स्थानहरूमा कालो झण्डा लगाउने कार्य भयो। कार्यक्रममा केन्द्रीय नेतृत्व लगायत ब्रान्चका पद अधिकारी र समष्टिको पद अधिकारीहरूको विशेष सहभागिता रहेको थियो। हेर्नुहोस् यो रिपोर्ट।
स्वरूप गोर्खाहरूलाई न्याय दिनुपर्छ। गोर्खाहरूले पनि भारतमा अन्य जाति सरह, अन्य नागरिक सरह आफ्नो मूलभूत अधिकारहरू यहाँ प्राप्त गरेको हुनुपर्छ। आज हामीहरूमाथि विभिन्न प्रकारको लाञ्छनाहरू लागिरहेको छ। आज हाम्रो भूमिमाथि सरकारले षड्यन्त्र गर्दैछ। हाम्रो भूमि बचाउनुपर्छ र हामीहरूको यो भूमि बचाउनुको लागि हामी एकजना पार्टी नभनेर एउटा साधारण जनताको रूपमा म भन्दैछु, हाम्रो भूतपूर्व अध्यक्ष श्रीमान स्वर्गीय सुभाष घिसिङज्यूले जुन सम्झौता गर्नुभएको थियो भारत सरकारसँग, र भारत सरकारले त्यो सम्झौतालाई सम्मान गर्नुपर्छ, बङ्गाल सरकारले पनि त्यो सम्झौतालाई सम्मान गर्नुपर्छ। र आजसम्म हामीहरू आफ्नो हस्ताक्षरमा, हाम्रो अध्यक्षको हस्ताक्षरमा हामी अडिग छौँ, तर सरकार पल्टेको छ, हामीमाथि कोल्टे भएको छ र यो कोल्टे नीतिलाई सरकारले यसलाई हटाउनुपर्छ र हाम्रो भारतमा भएको गोर्खा सन्तानलाई चाहिँ यहाँ सुरक्षा दिनुपर्छ। हामीहरूको मुख्य मुद्दा यही हो र यसको निम्ति हामीहरूले कसैले पनि मनदुख नगरिदिने, यो पार्टीको विरुद्धमा होइन। सरकार, हामीहरूको भारत सरकार आज बङ्गाल सरकारसँग हाम्रो भन्नु केही छैन, किनभने यहाँबाट हामीहरूको जे पाउनु थियो, जे थियो बङ्गाल सरकारको विधानसभाले पास गरेर केन्द्रमा पठाएको छ। अब केन्द्रको हातमा छ र उहाँले हामीहरूलाई न्याय दिनुपर्छ। यही नै हामीहरूको मुद्दा हो र आजसम्म हामी खुसी छैनौँ। यो खुसी नहुनुको कारणले हामीहरू यो कालो झन्डाको जुन कार्यक्रम छ, हाम्रो अध्यक्षको अनुरोधमा, हाम्रो अध्यक्षको निर्णयलाई सिरोपर गर्दै आज तराईवासी यहाँनिर मिरिक जीएनएलएफ पार्टीको तर्फबाट हामीहरू आज यो तराईमा यो कार्यक्रम गर्न जाँदैछौँ।
सर, अब अलिकति एक दुईवटा प्रश्न मलाई सोधिहाल्नु मन लाग्यो है। जस्तो प्रकारले विगत वर्ष, विगत 5 सालमा जहाँ सांसद तपाईँले बनाएर पठाउनु भयो भाजपाको 5 होइन राजु विष्ट, र उहाँले 5 वर्षमा गोर्खाको इच्छा अनुरूप केही काम गरेन भनेर थुप्रै दलहरूले उहाँलाई साथ दिन मानेनन्। तपाईँहरूकै दलबाट पनि कतिजनाले उहाँको विरोध गरे, तर तपाईँहरूले चाहिँ साथ दिनुभयो, जितेर पनि आयो। तर आज उहाँ जितेर गएको संसदमा पुगेको भर्खरले फर्स्ट हुँदैछ र तपाईँहरूले फर्स्टै सेसनमा तपाईँहरूले कालो झन्डा देखाउनु भयो। यो तपाईँले चाप सृष्टि गर्नुभएको हो कि विरोध गर्नुभएको? कालो झन्डा त विरोधको प्रतीक हो नि त, होइन?
होइन, हामीहरूले चाप सृष्टि विरोधको रूपमा नै एउटा उहाँहरूलाई चाप सृष्टि गरेको। राजु विष्टले केही गरेन भनेर हामीहरूले भनेको छैनौँ। उहाँले संसदमा गोर्खाहरूको लागि भरमग्दुर प्रयास गर्नुभएको छ, त्यसलाई हामीहरू सल्युट गर्छौँ। तर भारत सरकारले पनि अब सोच्नु पर्यो नि त। एकजना सांसदले यहाँबाट गर्दै हुनुहुन्छ, संसदमा आवाज पनि उठाउँदै हुनुहुन्छ, तर भारत सरकारले यसमाथि नजर राखेको छैन र भारत सरकारले पनि अब हामीहरूलाई यो विषयमा अलिक सहानुभूतिपूर्वक हामीहरूमाथि नजर राखिदिनुपर्छ। यही नै।
खासमा यहाँ अलिकति यस्तो भएन, तपाईँको डिमान्ड चाहिँ खास के हो? जेएनएलएफको चाहिँ मैले भन्नु खोजेको है, पहाडको सम्पूर्ण जाति जेएनएलएफको चाहिँ के हो खास?
अब म एउटा जनताको रूपमा म के भन्छु भनेदेखि हामीहरूको पहिलो मुद्दा गोर्खाल्यान्ड हो, तपाईँहरूलाई थाहा छ। तर भारत सरकारले गोर्खाल्यान्ड दिनु नचाहँदाखेरि चाहिँ पहिला हामीहरूले डिजिएससी थापेको थियौँ, पावरफुल थियो, तर षड्यन्त्र गरेर गोर्खामाथि जिटिए जस्तो व्यवस्था थोपियो जुन संवैधानिक छैन। एउटा संवैधानिक व्यवस्था हुँदा हुँदै आज असंवैधानिक व्यवस्था त्योमाथि थपिएको छ। हामीमाथि किन यस्तो हेला होचो, हामीमाथि यस्तो हेला होचो सरकारले नगरोस्, हामी यही नै चाहन्छौँ। हामीहरूको मूल मुद्दा नै यही हो।